अब ब्लड क्यान्सर भन्ने बित्तिकै अहिले सबै उमेर समूहमा देखेका छ, अलिकति बालबालिकामा बढी मात्रामा देखिने ब्लड क्यान्सरहरू चाहिँ के के हुन्?
यस्तो छ, क्यान्सर आजभोलि सबै एज ग्रुपमा, सबै मेलमा फिमेलमा, सबै एज ग्रुपमा देखिने कुरा हो। बालबालिकामा हुने क्यान्सर हामीले दुई तीन किसिमका कुराहरू त्यसमा बडा घतलाग्दो कुरा के छ भन्दा बालबालिकामा हुने क्यान्सरमा सबभन्दा इम्पोर्टेन्ट क्यान्सर ब्लड क्यान्सर हो। त्यसमा एएलएल भन्ने क्यान्सर, जसलाई हामीले इङ्ग्लिसमा एक्युट लिम्फोब्लास्टिक ल्युकिमिया भन्छौँ, त्यो सबभन्दा कमन क्यान्सर हो। त्यसपछि एएमएल भन्ने क्यान्सर पर्छ, एक्युट माइलोइड ल्युकिमिया। त बालबच्चाको क्यान्सरमा सबभन्दा इम्पोर्टेन्ट केही कुराहरू इम्पोर्टेन्ट कसरी छन् भन्दाखेरि बालबालिकाहरूमा पनि जन्मेको 6 महिनापछि, 1 सालपछि कुनै एज ग्रुपमा देखिन्छन्। धेरैजसो 3 देखि 5 वर्षको उमेरमा देखिन्छन्। कतिपय क्यान्सरहरू 5 देखि 10 वर्षकोमा देखिन्छन्, कतिपय क्यान्सरहरू 10 देखि 15-18 वर्षको उमेरमा देखिन्छन्। तर ब्लड क्यान्सर सबै उमेरमा देखिने कुरा भए। अनि एएलएलको क्यान्सरमा सबभन्दा घात लाग्दो कुरा के छ भन्दा यो क्यान्सर बच्चाहरूमा झन्डै 60, 70, 80% सम्म ठिक हुने क्यान्सर हो, ठिक हुने, क्योर हुने एएलएल क्यान्सर कमन क्यान्सर हो।
सो एएलएल क्यान्सर चाहिँ
उपचार झन्डै 3 वर्षै उपचार हुन्छ, तर 3 वर्ष उपचार भए पनि 6 महिनाको उपचार मात्रै गाह्रो हो। 6 महिनापछि उपचार बडा सजिलो भइदिन्छ बेसिकली, र 3 वर्षमा उपचार सकिन्छ। र उपचार गरिसकेपछि यदि उपचार सक्सेस भयो भने कति बच्चा बाँच्छन् भन्दा इमेजिन गर्नु 100को पछाडि 80 बच्चा बाँच्छन्, सधैँको लागि बाँच्छन्। त सधैँको लागि यति बच्चा बाँच्नु, यति सङ्ख्यामा मानिस बाँच्नु भनेको त्यो बच्चाकै क्यान्सर हो। ठुलोको क्यान्सरमा यति मान्छे बाँच्न पाउँदैनन्। बच्चाको क्यान्सरमा धेरै सानो औषधि युज हुन्छ, सानो क्वान्टिटीमा औषधि युज हुन्छ, त्यो भएर उपचारको खर्च पनि निकै कम भए। त्यो निकै कम खर्चमा धेरै लामो समयको लागि धेरै बच्चा बाँच्नु, यो कति विलिङ टु ट्रिट होला। हामीलाई पनि लाग्छ होइन बच्चाको क्यान्सर मिस हुनु हुँदैन, बच्चाको सबै बच्चाले क्यान्सरको उपचार पाउनुपर्छ भनेको के हो भन्दा एउटा 5 वर्षको बच्चालाई 90 वर्षसम्म बचाउनु कति घात लाग्दो कुरा होला। तर त्यही कुरा एडल्टमा हजुरलाई 65 वर्षको मान्छेलाई 75 वर्षसम्म बचाउनु त त्यति धेरै लामो अवधि त भएन नि। त कम खर्चमा धेरै बच्चालाई धेरै लामो समयसम्म सर्भाइभर गर्नु, यो नै बच्चाको क्यान्सरको सबभन्दा इम्पोर्टेन्ट पक्ष हो। र कुनै पनि बच्चा ब्लड क्यान्सरबाट उपचारबाट वञ्चित हुनु हुँदैन भन्ने त्यो कुरा सबैको धारणा हुनुपर्छ।